होइन, हामी लागौँ होइन, केही बाँकी रह्यो? भाउजू ल।
A few moments later.
मलाई पुगिसक्यो।
अभी मजा आएगा ना भिडू।
खोला नदी सागर तर्दै।
हेलो नमस्कार, राधे राधे, सेवा सेवारो टाँसीले जोले जो जो पाला सोफा फुल्ला जय श्रीमन नारायण भन्दै म फेरि आज न्यू डे न्यू भ्लग लिएर तपाईँहरू सामु उपस्थित भइसकेको छु गाइज। तपाईँहरूलाई यो मेरो कटुवाल शिशिर भ्लगमा स्वागत छ गाइज। अरू दिन जस्तै आज पनि म फेरि मेरो भ्लग लिएर आइसकेको छु। तपाईँहरू पहिलोचोटि मेरो च्यानलमा जोडिनु भएको छ भने कृपया लाइक सेयर सब्सक्राइब गर्न चाहिँ नभुल्नुहोला गाइज भन्दै आज म फेरि हाम्रो 30 वर्षदेखि हराउनु भएको राजकुमार राई नभएर राजकुमार मगर हुनुहुँदो रहेछ भनेर आज चाहिँ यो राजकुमार मगरको बारेमा चाहिँ भिडियो लिएर आएको छु, भ्लग लिएर आएको छु गाइज। हो गाइज, उहाँ चाहिँ अहिले 30-35 वर्षदेखि हराएर होइन अहिले आफ्नो दिदी ठुल दिदी र कान्छी दिदीसँग र भान्जा भान्जीसँग चाहिँ उहाँको कन्ट्याक्ट अहिले भइसकेको छ होइन। उहाँ अहिले कन्ट्याक्टमा आएर चाहिँ हिजो शुक्रबारै उहाँ चाहिँ सुर्खेतको यात्रामा हुनुहुन्छ होइन। सुर्खेत लागिसक्नु भएको छ। एकदम खुसीले बिचरा भक्कानो फुटेर रोएर एकदम खुसी खुसी साथमा चाहिँ उहाँ जाँदै हुनुहुन्छ गाइज होइन। उहाँको लागि अब केही खुसीको क्षण आएको छ। उहाँको लागि चाहिँ सबैजनाले यत्रो सबैजनाले सेयर उहाँको भिडियोलाई सेयर गरेर उहाँको भिडियोलाई चाहिँ सबैजनाले चाहिँ लाइक सेयर गरेर अहिले उहाँको परिवारसम्म पुर्याइदिनु भएको छ। जे होस् उहाँ अहिले उहाँको त म्याग्दीको बेनी नभएर चाहिँ सुर्खेत चाहिँ घर भएको उहाँहरूले अहिले बताउनु भएको छ। उहाँको अब परिवार चाहिँ चाँडै नै भेटिने भयो गाइज होइन। उहाँको जे होस् दाई एकजना ठुलो दाई चाहिँ बितिसक्नु भएछ, अहिले उहाँ माल दाई चाहिँ इन्डियातिर हुनुहुँदो रहेछ होइन। अब उहाँहरूसँग पनि चाँडै भेट हुनेछ उहाँको। अहिले उहाँहरू सब परिवार चाहिँ हिजै शुक्रबार बेलुका नै सुर्खेतको यात्रामा हुनुहुन्छ। सायद आज करिब करिब आज बिहान नै उहाँहरू सायद उहाँहरूको भेटघाट भइसक्छ होला, सायद भेटघाट हुन्छ होला उहाँहरूको होइन। अब हिजो कुराकानी भइसक्यो उहाँ ठुली दिदीसँग, माल दिदीसँग, ठुली दिदीसँग, कान्छी दिदीसँग, भान्जा भान्जीसँग भेटघाट कुराकानी भिडियो कलमा कुराकानी भइवरी उहाँहरू चाहिँ हिजो शुक्रबारै बाटो लाग्नुभयो। काठमाडौँबाट चाहिँ ट्याक्सी चढेर सुर्खेतको लागि हिँडिसक्नुभयो गाइज। जे होस् एकदम खुसीको कुरा हो। सबैजनाले सहयोग गर्नुभयो उहाँलाई, उहाँहरूको भिडियोलाई सेयर गरेर चाहिँ सबै उहाँहरूसम्म पुर्याइदिनु भयो। उहाँहरूले पहिल्यैदेखि त्यो हेर्न त हेर्नुभएको रहेछ उहाँको बारेमा यो भिडियोहरू, त्यहाँ वरपर यता तल माथि होइन, त्यो खोलाबारी खोलापारी सबैतिरको मिल्यो क्या। त्यहाँ ठुली दिदीसँग कुरा गर्दाखेरि चाहिँ उहाँ राजकुमार दाईको कुरा र उहाँको कुरा चाहिँ सेम सेम ठ्याक्कै मिलेको छ होइन। एकदमै सेम टु सेम मिलेको छ। त्यसो हुँदाखेरि अब चाहिँ पक्कै हो उहाँहरू नै हो भन्ने कुरो चाहिँ कन्फर्म भइवरी उहाँहरू हिजै शुक्रबार चाहिँ काठमाडौँबाट, काठमाडौँ स्वयम्भूमा बस्नुहुँदो रहेछ, त्यहाँबाट बाटो लागिसक्नु भएको छ। उहाँको जम्बो टोली पत्रकारज्यूहरू, उहाँ खेम, हाम्रो खेम लिम्बूको टिम भनौँ न, तिनजुरे अनलाइन मिडियाका टिम सहित नै उहाँहरू हिँडिसक्नु भएको छ त्यहाँबाट। जे होस् उहाँहरूको लागि एकदम शुभ यात्रा भनौँ, शुभ यात्रा पनि भनौँ होइन। अब उहाँहरू रातभरि गाडीमै जानुहुनेछ होइन, कारमा चाहिँ उहाँहरू हिँडिसक्नु भएको छ। उहाँहरूलाई अब एकदम शुभ यात्रा, राम्रोसँग उहाँ जानु होला होइन, अहिलेको बर्खाको बेलामा होइन भन्दै राम्रोसँग परिवारसँग भेटेर आउनु होला। भेटेर अब सबै पत्ता लगाएर होइन, आफ्नो परिवार दाजुभाइहरू कता काका बुढाहरू पनि हुनुहुन्छ होला, सबैसँग पत्ता लगाएर आउनु होला भन्नु पर्यो होइन गाइज। जे होस् यो 30-35 वर्षदेखि उहाँले खुसी पाउनु भएको छ। जे होस् 30-35 वर्षदेखिको यो खुसीको उहाँ सीमै छैन। हेर्नुहोस् उहाँ बिचरा दिदीहरूसँग कुरा गर्दा गर्दै पनि कति भक्कानिएर रुनुभयो होइन। हाम्रो राजकुमार राई त अहिले त भन्दै गरौँ, उहाँको नाम अब मनबहादुर राई, मनबहादुर मगर भइसकेको छ। उहाँ अहिले मगर भइसक्नु भएको छ राईबाट। उहाँको चाहिँ त्यो मोरङ मङ्गलाबारीमा त्यो तुलसी विश्वकर्मा बुवाले भेटेपछि भेटेर लगेर उहाँको कान्छी श्रीमतीले चाहिँ राजकुमार भनेर नाम राखिदिनु भएको रहेछ। राजकुमार राईबाट राजकुमार राई राई नै भयो उहाँको नाम। र त्यसदेखि पछाडि चाहिँ उहाँलाई त्यही नामै छ, सबैले त्यही नामले चिन्नुभयो त्यहाँ। त्यसदेखि पछाडि अब उहाँलाई चाहिँ त्यहाँनिर धेरैजनाले अब पालिदिन्छु भन्ने भन्दा रहेछन्, तर पालेर पनि उहाँलाई चाहिँ लगेनन्, तर लान चाहिँ खोजेछन्। उहाँ राजकुमार हाम्रो चाहिँ दाजु नमानेपछि चाहिँ त्यहीँ बसेर काठमाडौँ आउनुभएको रहेछ। काठमाडौँबाट चाहिँ अनि अहिले चाहिँ स्वयम्भूमा बस्नुहुँदो रहेछ भन्दै गाइज आजको भिडियो यहाँहरूलाई कस्तो लाग्यो, यहाँ आजको भ्लग कस्तो लाग्यो, लाइक सेयर सब्सक्राइब मन परेमा लाइक सेयर सब्सक्राइब गरिदिनु होला भन्दै फेरि नेक्स्ट भ्लग लिएर आउनेछु। Okay, bye bye.